विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यस कार्यक्रममा जनता मावि विद्यालयको तर्फदेखि र स्वयं मेरो व्यक्तिगत तर्फदेखि यो चिसो मौसममा न्यानो नमस्कार स्वीकार्नुहोस्। आजको यस व्यक्तिगत सम्पत्तिभन्दा मानव सेवा ठुलो भन्ने शीर्षकमा हुन गइरहेको वाद विवाद प्रतियोगितामा यस पालिका स्तरीय कार्यक्रम जुन 39औं गोष्ठीले पालिका स्तरीय कार्यक्रममा हाम्रो विद्यालयले रेड क्रसको तर्फबाट जुन वाद विवादको जिम्मा लिएको थियो, जुन कार्यक्रम आज हुन गइरहेको छ र जुन जनता माविले गरेको निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस जनता माविको प्राङ्गणमा उपस्थित हुनुभएका र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई जनता मावि परिवारले तपाईँलाई केही दिन नसके पनि केवल शब्दका पुष्प गुच्छाहरूले स्वागत टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जुन मानवता, सेवा र तटस्थताको महान आदर्श बोकेर विश्वमा 1863मा र हाम्रो देश नेपालमा 2020 सालमा स्थापना भएको रेड क्रसप्रति जुन रेड क्रसले अहिले यहाँसम्म ल्याउनको निमित्त जुन मानवता, तटस्थता र सेवाको धर्म बोकेर, सेवा बोकेर हिँड्नुभएका जा हेनरी ड्युनाप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। जुन मानवता, निष्पक्षता, तटस्थता, महान आदर्श बोकेको संस्था हो रेड क्रस। विपद, सङ्कट र पीडाको घडीमा निस्वार्थ भावनाले सेवा गर्दै जुन घाइतेहरूको उपचार, रक्तदान, विपद व्यवस्थापन, स्वास्थ्य सेवा तथा हरेक मानव कल्याणको कार्य मार्फत रेड क्रसले समाजमा आशाको दियो बाल्दै आइरहेको छ। जुन यो आशाको दियो बलिरहेको अवस्थामा जहाँ आपद विपद परेको छ त्यहाँ रेड क्रस छ भन्ने मान्यताका साथ हामीले पनि आज यस जनता मावि विद्यालयमा वाद विवाद प्रतियोगिता सम्पन्न गर्न गइरहेका छौँ। आज हुन गइरहेको यस कार्यक्रममा कता कता पालिका स्तरीय कार्यक्रम भएको र हामी सबै विद्यालयमा भाग लिन केही स्थान हासिल नगरे पनि सहभागिता जनाएकै थियौँ। सम्पूर्ण विद्यालय जुन झिमरुक गाउँपालिकामा 13वटा माध्यमिक विद्यालय भएकोमा यहाँ मेरो नजरले 6वटा विद्यालय मात्रै सहभागितामा सहभागी भएको कुरा देखेको छु र अन्य विद्यालयले जुन हाम्रो विद्यालयमा खै आफ्नो यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नआएकोमा हामी विद्यालय परिवार दुखी तुल्याएका छौँ र आगामी दिनहरूमा जुन झिमरुक गाउँपालिकामा भएका 13वटै विद्यालयले सहभागिता जनाउनुहुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छु। र जुन सहभागी विद्यार्थी भाइ बहिनीहरूले पनि र यहाँ मञ्चमा आसीन सम्पूर्ण भाइ बहिनीहरूले आजको यस कार्यक्रमलाई सौभाग्यपूर्ण मर्यादित तरिकाले सुसम्पन्न हुनेछ भन्ने आशा अपेक्षा राख्दै जुन आजको यस कार्यक्रम मार्फत रेड क्रसको उद्देश्य सेवा भावना र मानवीय मूल्यलाई अझ मजबुत बनाउँदै र समाजमा सकारात्मक सन्देश
म्याडम सचेता भट्टराईज्यू, उहाँले आफ्ना स्वागत।